परमात्माले बनाएको यो मन्दिर हो जीवन। यो मन्दिरलाई हामीले मन्दिर बनायौँ। हेर्नुहोस् त, मन्दिरमा हामी नराम्रो चिज लान्छौँ र हामीलाई थाहा छ मन्दिरमा के लिएर जान्छ, होइन र? सबैलाई थाहा छ भने यो शरीरलाई मन्दिर बनाउँ त, आहा, सधैँ आनन्दै आनन्द, सधैँ वृन्दावन, सधैँ भजन, सधैँ कीर्तन। के भन्छ हामी मानस पूजामा भन्ने गर्छौँ, आत्मा त्वां गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। के भनेको भन्दा जसले आत्मालाई नै शिवको रूप बनायो, मेरो आत्मा नै शिव, शिव मानस पूजामा हामी गाइराखेका हुन्छौँ। सुन्नुहोस् है, के भनेको शब्दले भन्दा आत्मालाई त्यो परमात्मा सम्झ। अनि मति बुद्धि गिरिजा सहचरा प्राण, मेरो प्राणपान समान उदाम ज्ञान के शिवजीका सहचर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी। त्यति भयो भने के जब त्यसरी आफैमा भाव परमात्माको भाव राख्छ, शरीरलाई नै मन्दिर बनाउँछ नि जसले, उसले जे कर्म गर्छ त्यो नै पूजा। पूजा ती विषयोपभोग रचना, जो विषयको उपभोग गर्दैछ नि त्यो नै पूजा। जित जाउँ तित परिक्रमा, जो गरौँ सो पूजा। कि संचार पदयो प्रदक्षिण विधि, जसले हृदयमा परमात्मालाई राखेर शरीरलाई मन्दिर बनाएर चलेको छ उसको हिँडाइ नै प्रदक्षिणा। देत परिक्रमा कर्म सब छुटे, हर पाउ पाउमा उसको पाप ताप सन्ताप नष्ट भएर जान्छ र त्यति नै आनन्द प्राप्ति हुनेछ। त्यसैले यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्, जसले हृदयमा परमात्मालाई राखेर जो कर्म गर्दछ सब आराधना, सब पूजै पूजा। कि जसको लागि न मन्दिर, एक दिन त मन्दिर गयौँ, एक दिन त व्रत बस्यौँ, एक महिना त चिन्तन गऱ्यौँ, भोलिपल्टदेखि भगवान हुनुहुन्न। जसले दिलमा राख्यो उसको लागि सधैँ पूजा, सधैँ आनन्द। यही परमधाम, यही परमात्मा, इतही बैठे घर जागे राम, पूर्ण मनोरथ हुए सब काम। त्यसैले परमधाम जानु होइन, परमधाम यही आनन्दित बनाउनु छ। यस्तो ज्ञान जब दिनुभयो जयराम कंसरालाई, अब आफ्नो गल्ती सोचेर टक्क काम्न थाले, गुरुदेव मै बडो गल्ती गरेछु, आइन्दा कहिल्यै बिर्सिनेवाला छैन। के दिव्यधामको करुणा सखी सम्झेर ज्ञान दिनुभयो। उनले बडो मिठो बीतक लेख्छन् जयराम कंसराले, उनलाई करुणा सखीको बीतक भनिन्छ। जयराम कंसराको पनि बीतक छ। र यस्तो आनन्द जब ज्ञान दिनुभयो नि स्वामीजीको त्यो अलौकिक ज्ञानमा यति आनन्द भयो, आएर जसले कथा सुन्नुभयो छोड्नै मान्नुहुन्न, भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ। अरू अरू पण्डितजीलाई रिस उठ्न थालेछ, कहाँ त्यस्तो हुन्छ र, यो संसार हो नि त। ए उहाँ हेर्नु न, उहाँ पशुपतिमा कोटी होममा कहाँबाट कोली आए, हामी छैनौँ भनेर लापा खेलिरहेको छन् कतिले, बिजोग पो छ त। भोलि कृष्ण कन्हैया लालले कि रिस उठेछ, त्यहाँबाट त हुइयाँ लगाएछन्। ए हामीले सरकारलाई उछुर गरेका छौँ, जो जो जान्छौँ सब जेलमा पस्छौँ भन्दैछ। यो त परीक्षा थियो भगवान। हेर्नुहोस् हामी पनि कतिको तागतवाला छौँ है। जान मन परमात्माले प्रेरणा दिनुभयो भने छोड्नेवाला छैन, छोड्नै मन लाग्दैन, एकछिन छुट्न मन लाग्दैन। दुई चारजना मात्रै पुगे, अरू डरले गएनछन्। किन भन्दा एकजनालाई पठाएछन् क्या राजाको पासमा, त्यहाँको राजालाई कि सब एकट्ठा गरेर यहाँ एउटा साधु आएको छ, सबको निन्दा गर्छ, गाली गर्छ, आफू मात्रै ठुलो कुरा गर्छ, आफैलाई मात्रै ठुलो अब बन्दी गरिएन भने, त्यसलाई जेल हालिएन भने भोलि सबलाई एकोहोर्याएर उसले राज्य गर्छ, तिमी हेर्या हेरे भनेर लगाइदिनु भनेर पठाइदिएको थियो। उनी बिचरा सिधा मान्छे थिए, उनलाई सबै भनेको ए उसले भनेको त सही हो, राम्रो मान्छे हो भनेर राजाले पनि पत्याउँथे। जाँदा जाँदै त एकजना व्यक्ति अगाडि देखा परे।
बाटोमा राजालाई भेट्न र सारा कुरा बताउन भनेर जाँदै थिए। ती एकजना व्यक्तिले भेटे, कता हिँड्नु भएको तपाईँ? आज म राजालाई भेट्न गएको। किन? ए त्यहाँ गाउँमा नि एउटा उता जामनगरतिरबाट त्यहाँ मन्त्रीको छोरा आएका छन्, यहाँ आएर सबलाई यहाँ इकट्ठा गरेर उसको भाउ ठुलो बनाएर राज्य गर्न आँटे, राजालाई पनि पल्टाउन आँटे, सबको निन्दा गर्छन्, अरूलाई त मान्छे गन्दैनन् भनेर अनि राजालाई यो कुरा सुनाउन गएको भनेछन्। ती अर्का व्यक्तिले भनेछन्, होइन तपाईँले सुन्नुभएको त्यस्ता व्यक्तिहरू त राम्रै लाग्थ्यो, तिनले त्यसै भने त तपाईँले खुद सुन्नुभयो। सुन्या त कहाँ हो र? कसले भनेको सुने? अरूले भनेको सुनेको। अरूले भनेको सुनेकोमा तिमी भोलि फेला पऱ्यौ भने के गति हुन्छ भनेपछि त कति बज्यो? 3:10 भइसकेछ। बोले कृष्ण कन्हैया लाल कि। यसलाई पुरा गरौँ, एउटा सानो कथा छ। एकपल्ट नि सेठले सब सन्तहरूलाई ल्याएर भोजन गराउँथे अरे कि। सुन्नुहोस् है, सानो कथा गर्छु म। सन्तहरू आउँथे अरे भोजन गर्न, सन्तहरूलाई बोलाउँथे अरे, भोजन गर्दथे अरे। एक दिन बडो मजाको खिर पाक्दै थियो, आज पनि खिर पाकेको होला है, बडो मजाको खिर पाक्दै थियो। त्यति बेलै गडुर,